वडा अध्यक्षज्यू पो आउनुभएछ त। हामी त एकछिन बजार जान लागेको, बुढीको अलिक सपिङ गर्ने काम थियो।
ए ठिकै छ त। म त बुवा लडेर घाइते हुनुभयो भन्ने कुरा सुनेर भेट्न आएको। खै त बुवा, नाता पराउनेको काज बनाउनु पनि आएन त।
ए होइन होइन, आउने हो। बुवा लडेर घाइते हुनुभयो, हस्पिटलबाट राति ल्याएको, फेरि दुख्यो भन्नु थाल्नुभयो। राति नै हस्पिटल लगेर राखियो नि।
हामी उतैबाट हस्पिटल गएर बुवालाई पनि लिएर आउँछौँ।
त्यस्तो साह्रो त हुनुहुन्न नि बुवा।
ए होइन होइन, सामान्य हो, थेरापी गर्नुपर्छ भनेर हस्पिटल राखेको।
तपाईँहरू दुवैजना यहीँ हुनुहुँदो रहेछ, बिरामी कुरा को त?
बिरामी कुरुवा हामी नै हौँ, बिहान त आएको हामी। जाउँ न हजुर, ढिला भयो।
छोरी पनि माफ गरेर गइहाली, घरै सुनसान छ भने। ल हामी गयौँ है त।
ल केही परे भन्नु होला।
हुन्छ, अब बुवा ठिक भएपछि अनि नाता प्रमाण बनाउने।
ल त म अहिले लागेँ।
हस्।
के भयो बुढा, लामो सास फेरेर पो निस्क्यौ त?
रमेशसँग झगडा गरेर राम्रो गरिन बुढी।
हो नि, त्यस्तो मिलेर बसेको छिमेकीसँग एक्कासी सोध्नु न बुझ्नुसँग झगडा गर्नुहुन्छ? जानुस् माफी माग्नुहोस्, एउटै गाउँमा बस्नुपर्छ, एउटै पजराको पानी खानुपर्छ।
गोकुल दाईले पनि उचालिहाले मलाई।
अर्काले उचाल्दैमा उचाल्ने नि हो त, हाम्रो के फाइदा छ र झगडा गर्नलाई? छोरा भनेर रुद्रप्रसाद बुवाले पालेपछि सम्पत्ति खाने अधिकार त रमेशको पनि त छ नि।
हो भने भित्रभित्र थुकथुकी लागिरहेछ मलाई। तिमीले भने जस्तै रमेशसँग गएर माफी माग्नु पर्यो।
अस्ति रुक्मणी काकीको छोराहरू पनि आएर सर्लेर गएछन्।
हो र? ल राम्रै भएछ, बेकारमा छोराहरूलाई नराम्रो भन्दै हिँडेको थिएँ। छोराहरूसँग गएर बसेपछि त रुक्मिणी काकीलाई त्यसै सुख हुने भइगयो नि। ल म रमेशलाई भेटेर आउँछु।
आउँदा तरकारीहरू लिएर आउनुहोस् है, सबै तरकारीहरू सिद्धिया छ।
ल ल। रमेश कहाँ म एक्लै जानुभन्दा त गोकुल दाईलाई पनि लिएर जानु पर्यो। मलाई उचाल्ने नै उयो, घरमा पो छ कि छैन।
होइन छोरा, घटस्थापनाको दिनभन्दा अगाडि नै आइज न, दसैँ त आइसक्यो नि त, एक महिना त बाँकी छैन। ल ल आइज, तिमीहरू दसैँमा घर आउने कुराले हामी खुसी भएका छौँ। तेरो आमा खेतमा गएको छ, भरे फोन गर्न लाउँला नि। ल ल फोन राख अब। कसले बोलायो? ए विकास, किन माथि नै आउनु, यहीँ बसेर कुरा गरौँला। भन, के पर्यो त्यस्तो, घरमै आइछस् त?
बेकारमा रमेशसँग झगडा गरेछौँ नि, हिँड जाउँ मिलौँ।
किन मिल्ने नि, हामीले के गरेको छ र?
अब त्यो मान्छे नै त्यस्तै छ, हामीहरूले पनि सुनेको भरमा आरोप लाउनु हुन्न थियो।
होइन, हामीले राम्रै मुखले सम्झाउनु गएको त हो नि। ढुङ्गा टिपेर हान्न खोज्ने हामीलाई। तिमी मिल्न जाने भए जाऊ, म चाहिँ मिल्न जाँदिनँ। ऊ आएर बोल्छ भने बोलिदिउँला, झर्केर बोल्ने उयो हो, हो कि होइन भन त?
तिमी केटी मान्छेहरूलाई बजार गर्न ल्याउनै हुँदैन, सपिङ गर्नमै समय लाउँछौ।
अनि के त हामी चाहिँ घरको नोकर भएरै बस्नु? हाम्रो पनि त मन हुन्छ नि यसो किलमेल गर्ने, घुम्ने। त्यही पनि 6 महिनामा एकचोटि बाहिर निस्केको त हो नि। हाम्रो चाहिँ मन हुँदैन र रमाइलो गर्नलाई। अनि खोइ त स्कुटर?
के छ त?
जाउँ
ए काका, आज हामी काममा जाँदैछौँ, तपाईँले गएर बाला हस्पिटलमा हेर्नुहोस् है।
आफ्नो बाउलाई त तैँले पो हेर्ने त, सधैँ हामीले हेर्ने हो त। बुवालाई हस्पिटलमा राखेर तिमीहरूको बुढाबुढी चाहिँ कता त?
धेरै नबोल्नु न काका, आज हामी अलिक घुमघाम गर्छौँ क्या, बुढीले नघुमाएको पनि धेरै भयो।
बाउलाई हस्पिटलमा राखेर घुमघाम गर्ने छोरा बुहारी पाएकै रहेछन् बुढाले।
जाउँ जाउँ, यस्तासँग के कुरा गरिरहनु।
जा जा, हेरिदिउँला म। बेलुका व्यवस्था चाहिँ नि गर्नुपर्छ नि,
ए त्यसको त चिन्तै नगर्नुहोस् न काका, जति खानु छ म खुवाइदिइहाल्छु नि, बरु ढुङ्गेले पनि बोलाउनु नि।
त्यो त उफ्रिँदै आइहाल्छ नि।
ल
घेतालको छोरो रहेछ, बाउलाई हस्पिटलमा राखेर स्वास्नी लिएर घुम्न पो जाँदो रहेछ। भेट्टाको छोरो भने भेट्टाकै हुँदो रहेछ।
ल साहुजी है त, म लागेँ है त। हेलो,
ए धुर्बे, आज बेलुका जम्ने होइन?
जम्ने रे? होइन, कसरी जम्ने भने के बरफ भएर जम्नलाई भने?
ठट्टा नगर न, आज रमेशले खुवाउँछु भनेको छ क्या।
तिमीहरू खाऊ। अब आज मेरो एक छाकी छ, अब भोलि सराद्य।
यही बेला यसको सराते परेछ। त मेरो जिग्री होस् त्यस भएर सम्झेको। ल ल, फेरि जमाउला नि।
ल ल ल ल ल। होइन, यो त कालु पण्डितको छोरा होइन र भने।
हुन त हिँड्दैमा के भएको छ र?
यो त केटीसँग पो हिँडिरहेछ त। हुन त हिँड्दैमा के पो हुने हो र?
नमस्ते अङ्कल।
नमस्ते बाबु, नमस्ते।
अनि अङ्कल आजभोलि त हाम्रो घरतिर पनि आउनु छोड्नुभयो। मेरो ड्याडीले कति सम्झिनुहुन्छ हजुरलाई।
आउँछु नि। अनि तिमीहरू चाहिँ कता?
हामी कलेजदेखि आउँदैछौँ अङ्कल।
तिमीहरू एकअर्काका साथी हौ?
साथी मात्रै होइन अङ्कल, उनी त मेरै गर्लफ्रेन्ड हुन्। पढाइसकेर हामी बिहे गर्दैछौँ।
अनि जात मिल्छ त तिमीहरूको?
जात नमिले नि मिलाउने हो नि अङ्कल। मान्छेले बनाएको जातलाई मान्छेले नै मिलाउने हो नि।
किन? तपाईलाई मेरो जातप्रति कुनै समस्या छ र?
त्यो त छैन।
अनि किन जातको कुरा गर्नुहुन्छ त? हिँड अभिषेक।
तिमीलाई र मलाई यो समाजले एक हुन नदिला जस्तो छ अभि। कति छोटा छन् यो समाज, मान्छे मान्छेमा पनि विभेद गर्छन्।
तिमीलाई अरू मान्छेहरूसँग के मतलब भन्या? मसँग मतलब राख न।
भोलि तिम्रो ड्याडीले पनि यही कुरा राख्नुभयो भने? छिटोभन्दा छिटो तिमी हाम्रो सम्बन्धको बारेमा तिम्रो ड्याडीलाई भनिहाल।
हुन्छ, म आज नै मेरो ड्याडीसँग तिमीलाई भेटाउँछु। हिँड मसँग।
त्यहाँ मलाई के के भन्यो भने?
म छु नि सिर्जना, प्रेम पनि गर्ने अनि डराएर हुन्छ त? प्रेम गर्ने मान्छे पनि कहीँ डराउँछ त? ए हिँड जाउँ। अप्ठ्यारो नमान न सिर्जना, तिमीलाई केही पनि हुन्न। जाऊँ बिदा हुन। बुवा, ऊ सिर्जना।
नमस्ते बुवा,
नमस्कार।
म सिर्जना विश्वकर्मा।
विश्वकर्मा? गोरु गोरु अर्काको छोरी पाइनस्? पण्डितको छोरो भएर दलितसँग सङ्गत गर्दा हिँड्छस्? आज त म तँलाई मारेर छोड्छु।
के भयो सिर्जना, किन चिच्याइए?
के पनि होइन अभि, म जान्छु है।
सिर्जना पह न।
ल म त लुगा सुगा लाएर ओडामा जान लागेको थिएँ, तिमीहरू टुप्लुकै आइपुग्यौ। घरको राम्रो हेरविचार गर्नु है। ल गएँ म।
के भन्नुभयो होला अभिको ड्याडीले? अभिलाई साँच्चीकै पो कुट्नुभयो कि? टेन्सन पो भयो। ऊ पण्डित जातको छोरो, म तल्लो जातको छोरी। भन्न त समाजले सबै जात एउटै हो भन्छन् नि, तर व्यवहारमा त्यस्तो हुँदैन। हामी तल्लो जातहरूलाई हेर्ने नजर नै अर्कै छ समाजको। यदि उसको परिवारले हाम्रो सम्बन्ध स्वीकारेन भने कोर्ट म्यारेज गर्न सम्भव होला? उफ, के गर्ने होला त?
के गर्दैछस् या ध्रुवे? हिँड ओडातिर गएर आउँ।
किन जाने वडा? त्यहाँ मेरो केही कामै छैन।
कामै नभए पनि जाउँ न, मलाई साथी भए पनि जाउँ।
जान्न बा, होइन काम न काज किन जानु भन् त? साँच्ची एउटा कुरा नि कालु, अनि तेरो छोरो त त्यो विश्वकर्माकी छोरीसँग हिँडिरहेको थियो त। कुरा के हो राम्रोसँग बुझ है।
किन कुरा बुझ्नु, कलेज सँगै पढ्छन्, सँगै हिँड्दा के भयो र?
तै पनि लसपस भयो भने
मेरो छोरो त्यस्तो छैन। होइन, पढ्ने उमेरमा कहाँ लसपस गर्दै हिँड्छ? हिँड्न जाउँ वडामा।
जान्न भन्दैछु। आज मेरो एक छाकी छ क्या।
जाउँ जाउँ कालु, म गइदिन्छु तँलाई साथी।
ल भइगयो नि त तँलाई, ऊ गोकुल जान्छ अरे।
म पनि माथितिर हिँडेको, जाउँ न त।
ल जाउँ जाउँ। ल है ध्रुवे।
तँलाई त गजब छ नि, छोरा बुहारी विदेशमा मजाले कमाउँछन्, पैसो पठाउँछन्, खायो बस्यो आराम गर्यो घुम्यो, क्या गजबको छ है तेरो जिन्दगी।
पैसा त पठाउँछ नि, पैसाले सबै कुरो हुँदो रहेछ। आफूसँग परिवार नहुँदा न्यास्रो लाग्दो रहेछ, कोही कता कोही कता। त्यसमाथि नि दसैँ आउँदैछ, आफूलाई कस्तो छटपटी भइरहेछ। अनि त किन वडामा जान लाग्यो त?
तल घडेरीमा घर बनाऊ भने 4 किलो लिनु छ क्या, त्यसकै लागि।
ए त्यसो भए भइहाल्यो त, म पनि गइदिउँला, आफ्नै वडा त हो नि।
यति काम त म गरिदिइहाल्छु नि, किन आत्तिनुहुन्छ तपाईँहरू?
ए भाइ बुहारी पनि आएको रहेछ नि त। नमस्कार है अध्यक्षज्यू।
नमस्कार नमस्कार काल दाई, बसौँ।
नमस्कार।
नमस्कार गोकुल दाई, बसौँ।
अनि के काम ल्याएको त बुहारी?
नागरिकताको प्रतिलिपि लिनु पर्यो भनेर सिफारिस लिन आएको दाइ।
नागरिकता नै हराएर बुहारीको?
बुहारीको हराएको होइन दाइ, मेरो हराएको।
तेरो नागरिकताको सिफारिस लिनु पनि बुहारी लिएर आउनुपर्छ त।
जोडी बाँधेर हिँडे होला नि त, ठिकै छ नि त। ल तपाईँहरू दुईजना पल्लो कोठामा गएर सिफारिस लिनुहोस् है।
हस् वडा अध्यक्ष।
हस् हस् नमस्कार।
हस्त
हस् काल दाइ,
ल
हस्त
गोकुल दाइ।
ल,
अनि कालु दाई के सेवा गरौँ त?
4 किल्ला बनाउनु पर्यो।
बनिहाल्छ नि चार किला, त्यस्ता नाथे एकैछिना बन्छ। पहिला एउटा सल्लाह गरौँ न। गोकुल दाई पनि हुनुहुन्छ, यो पटकको चुनाव चाहिँ तपाईँ उठ्नु पऱ्यो कालु दाई। अब चुनाव आउन एक वर्षभन्दा बाँकी छैन।
हो ल, अहिले चाहिँ पोइन्टकै कुरा गर्नुभयो अध्यक्षज्यूले। ऊ भने टाठो बाठो पनि छ, परे बेला 2-4 हजार खर्च पनि गर्न सक्छ।
तपाईँ नउठ्ने यो पटक?
नउठ्ने पटक अब म परदेशमा उठ्छु।
उठेँ भने जित्छु होला त म?
100% जित्छौ तिमी, तिमीलाई जिताउने जिम्मा हाम्रो।
आँटौँ त यो पटक?
आँटौँ आँटौँ, तपाईँले नआँटेहरू कसले आँट्छ त? यो कुरा मैले अस्ति नै भन्न लागेको थिएँ, आज बल्ल मौका मिल्यो।
हामी छौँ क्या यहाँ, टेन्सन नलिनु। हामीले भनेपछि कसले दिँदैन यहाँ गाउँमा भोट? ऊ उहाँलाई त हामीले जिताएको।
ल न त ल, उठाउँला नि त। 4 किल्लाको फर्म दिनु त, म घर कसैलाई पठाइदिन्छु।
ए भइहाल्छ नि। अनि गोकुल दाई, फलाचिया बनाउने कुरो के भयो त?
बनाउँछु भनेकै हो नि, जग्गा पनि दिएकै हो। रुद्र प्रसाद नै बेपत्ता छन्।
ल अब सपिङ सपिङ भनेर कचकच गर्ने होइन, महिना दुई महिना पुग्ने सपिङ गरियो। अब सपिङ गर्नुपर्दा दसैँमा मात्रै एकैचोटि हुन्छ।
ल ल बुझेको छु मैले।
हेलो, म रुद्रप्रसादको छोरो रमेश बोलेको हो। बुवा लिन आयो हुन्छ? के रे, अझै 2-4 दिन त्यहीँ राख्ने रे? ल ल ल म आएँ।
के भयो अरे बुवालाई?
के घाममा बस्यो, यता बस। थेरापीको लागि अझै एक हप्ता राख्नुपर्छ अरे बुवालाई हस्पिटलमा।
अस्ति जानु भनेर पठाएको, अहिले फेरि किन राख्नु पर्यो अरे?
आजभोलि हस्पिटल पनि पैसा कमाउने धन्दा भएको छ। सामान्य टाउको दुख्यो भनेर गयो भने ECG, blood test, urine test, के के हो के के हो सबै गरेर केही नभए पनि 10,000को बिल बनाउँछ। होइन, टाउको दुखेको कुरामा यी सबै कुरासँग के सरोकार?
त्यही त भने, जानुस् घरमै थेरापी गर्ने भनेर लिएर आउनुहोस्।
होस्, बुवा हस्पिटलमै बस्नुहुन्छ, हस्पिटल बस्नुपर्छ भन्दा भन्दै फेरि घरमा ल्यायो भने यहाँका जानी सुन्नेहरूले कुरा काटेर हैरान पार्छ। गाह्रो छ नि बुढी, फेरि उपचारै नगरी मार्न लाग्यो भनेर भन्लान्। अनि काका, बुवाको के छ हालखबर? मैले भर्खर हस्पिटलमा फोन गरेको थिएँ, अझै 2-4 दिन राख्नुपर्छ भनेर भन्दै थियो।
देब्रे कुमतिरको एउटा सानो हड्डी सड्केको छ रे, थेरापी गरेर ठाउँमा ल्याउनु पर्छ रे।
यहीँ घरमै गरे हुन्न थेरापी?
हामीले गरेको थेरापी मिल्दैन नि बुहारी, झन् डिसब्यालेन्स भयो भने गाह्रो हुन्छ। हुन देऊ नि त 2-4 दिन हस्पिटलमै। ए रमेश जाउँ हिँड।
कहाँ?
कहाँ रे बुवाको कुरा बस, बेलुका खाजा खान दिन्छु भनेको होइन? बिहानदेखि केही खाएकै छैन, 1-2 टक लाउनु पर्यो नि, हिँड।
ल जाँदैछौँ। ल सङ्गीता, मलाई भरे बेला खान नपाएको है, फेरि उहाँसँग हिँडेपछि फर्किँदा कति बेर हुने हो है।